मलाई भिडियो गर ल, म यहाँ उभिएछु।
तैँले मलाई टाउको फोर्ने भनेर जुन धम्की दिस् नि दाइ,
तिमीलाई चाहिँ म गएर फोडिदिन्छु।
ल नेपाल गएर फोर्न त टाउको।
नमस्कार, म पुनमको तर्फबाट हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। समाचार विस्तारमा। अमेरिकाको न्यूयोर्कमा बसोबास गर्दै आएकी नेपाली मोडल तथा गायिका तिर्सना बुढाथोकीको पसलमा एक नेपाली युवाले ह्यामर बोकेर आक्रमणको प्रयास गरेको भिडियो सामाजिक सञ्जालमा फैलिएको छ। केही वर्षदेखि अमेरिकामा रहेर नेपाली सामग्रीको पसल सञ्चालन गर्दै आएकी तिर्सनाको पसलमा उक्त युवाले अचानक प्रवेश गरी हातमा ह्यामर लिएर आक्रमण गर्न खोजेको दृश्य भिडियोमा स्पष्ट देखिन्छ। स्मरणीय छ, करिब 9 महिना अघि पनि सोही युवाले पसलमा आएर यस्तै आपत्तिजनक व्यवहार गरेका थिए। त्यसबेला प्रहरी बोलाएर उनलाई जिम्मा लगाइएको थियो। तर फेरि आज उनी हतियारसहित आएर ज्यान मार्ने धम्की दिएको देखिएको छ।
मलाई भिडियो गर ल, म यहाँ उभिएछु।
तैँले मलाई टाउको फोर्ने भनेर जुन धम्की दिस् नि दाइ,
तिमीलाई चाहिँ म गएर फोडिदिन्छु।
ल नेपाल गएर फोर्न त टाउको। अब अहिले चाहिँ जान त मेरो ढोकाबाट, त नेपालमा गएर टाउको फोर क्या, तर अहिले चाहिँ जान त।
नेपाल जाने हो कि
म नेपाल जाम नजाम तेरो मतलबको कुरै भएन दाइ, तँ आफू उभिएर देखा न पहिला।
टाउको फोडेपछि बल्ल थाहा पाउँछ।
ल फोर्न, ल नेपाल, ल तँलाई नेपालमा गएपछि मेरो टाउको फोर।
म तिम्रो टाउको
अहिले चाहिँ तँ आफू नै सुध्रेर बस दाइ। म तँ आएर मलाई टाउको फोर, ल नेपाल आएर नेपालमा भेट अनि फोर। अहिले चाहिँ चुबो लाएर तेरो त्यो टाउको हातमा ह्यामर बोकेर नहिँड्न।
तिम्रो टाउको फोडिदिन्छु म। हेर, भिडियो गर ल, मलाई गर। अनि के तिमी दाइको मान्छे, तिमी दाइको मान्छे, म
त दाइ तँलाई छ नि दाइ, तेरो श्रीमती सुन्न, तेरो श्रीमती, तेरो छोराछोरी, छोराछोरी छ होइन तेरो छोराछोरी, श्रीमती अनि दाजुभाइको माया लाग्दैन?
तिमीलाई नेपाल गएर मारिदिन्छु।
यस्तो बौलाएर के हिँड्यो त?
यसअघिका घटनाहरूमा पनि पसलभित्र विवाद हुँदा प्रहरी आएको युट्युब लगायतका माध्यममा देखिएको थियो। तिर्सना बुढाथोकी मूलतः धादिङकी हुन् र न्यूयोर्कको सनसाइडमा तिर्सना सप्लायर्स नामक पसल चलाउँछिन्। यस्ता दोहोरिने घटनाले नेपाली समुदायमा सुरक्षा चिन्ता बढाएको छ। समयमै प्रहरी प्रशासन र सम्बन्धित निकायले ध्यान नदिए यस्ता घटनाले गम्भीर रूप लिन सक्ने जोखिम रहेको सरोकारवालाहरूले बताएका छन्। त्यसैले यस घटनाप्रति अमेरिकी प्रहरी तथा नेपाली कूटनीतिक निकायको तत्काल ध्यान आकर्षण गराउन आवश्यक देखिएको छ।
उता मेरो श्रीमती
श्रीमती अनि श्रीमतीको माया लाग्ने मान्छे यसरी हिँड्छ, हातमा ह्यामर बोकेर हिँड्छ, टाउको फुटाइदिन्छु भन्दै?
दुईटालाई, तिमी दुईटालाई नेपाल गएर मारिदिन्छु।
जान त नेपाल गएर मार, के यहाँ बसेर कराएर आयो त मेरो ढोकामा, मेरो बिजनेस गर्ने ढोकामा बसेर?
तिमी के छ बिजनेस? केही पनि छ, जिरो बिजनेस हो तिम्रो।
ल जिरै भयो नि त, ढोकामा किन डिस्टर्ब गरिरहेको त? त्यो मेरो बिजनेस हो, जिरो गरौँ कि हिरो गरौँ, यो मेरो इच्छा हो नि त।
नेपाल आइज न, दुईटालाई म दुईटा, तिमीलाई पनि मारिदिन्छु, उसलाई पनि मारिदिन्छु।
ल नेपालमा गएपछि भेटौँला, अहिले चाहिँ ढोकाबाट जा। ल जा जा, मार्दे सबैलाई मार्दे, अहिले चाहिँ ढोकाबाट निस्किजा, जा।
यो पनि ल्याएर
ल जा जा, अहिले चाहिँ यसरी हातमा हतियार बोकेर नहिँड, फेरि पुलिस आएर फेरि समातेर लैजाला। एक महिना त बसेर आएको होइन पुलिस कहाँ, फेरि जानु पर्ला। त मानसिक हस्पिटलमा जा दाइ,
नाटक गर्छ क्या तिमीले, धेरै नाटक नगर।
त छ नि, त मानसिक हस्पिटल गएर बस। अब त्यो त दिमाग खुस्क्यो।
दुईजनालाई म मारेर फालिदिन्छु।
त्यही त, दिमाग सही ठाउँमा भए मान्छेले त म मारेर मान्छे फाल्छु भन्दैन।
तिमी दुईजना नेपाल आउनु,
त्यही त ओके, नेपालमा भेटौँला अनि मार्न त, अहिले चाहिँ जान त मेरो ढोकाबाट।
म त्यो नेपालमा गएपछि बल्ल मारेपछि बल्ल थाहा पाउँछ।
ल तेरो बुढीलाई भिडियो पठाइदिन्छु।
तिमीलाई चाहिँ म मारिदिन्छु,
ल त नि मार त नि दाइ, तेरो बुढीलाई नि भिडियो पठाइदिन्छु, तँलाई मार्छु भने तेरो पहिले भन्छु मलाई।
दुइटैलाई मारिदिन्छु, तिमीलाई पनि मार्छु, उसलाई पनि मारिदिन्छु।
ल मार्दे त नेपाल। ल अहिले जा त मानसिक हस्पिटल जा अहिले, यसरी मेरो ढोकामा उभिएर नबस व्यापार गर्ने ठाउँमा।
व्यवहार त के गरेको छ, घिनाको
त्यही मलाई डिस्टर्ब भयो नि त, तँ त्यहाँ ढोकामा उभिएपछि मलाई यहाँ गाह्रो हुन्छ नि त।
म एउटा बेड लिएर तिमीलाई यसो दुइटैलाई म मारिदिन्छु।
के को यत्रो मेरो बियर बेच्ने ठाउँ र यो, मैले बाहिर बसेर ऊ पार्कमा बसेर खा जा। ल जा अहिले चाहिँ पार्कमा जा, जा तँ गएर अन्त्य गएर बसेर जा, मेरो ढोकामा नउभि जा।
ल ल, भिडियो गर, भिडियो गर।
गरिरह भिडियो गरिरह।
तिम्रो टाउको मैले म पढिन्छ
मैले भिडियो बनाइरहेको छु, जा अहिले जा। म त भिडियो त बनाइहाल्छु नि त, रेकर्ड चाहिएन मलाई। तैँले अब हातमा ल्याएर हतियार बोकेको, भोलि मलाई केही भइहाल्यो भने तँलाई जेल हाल्नु परेन।
त पनि ठिक छैन क्या, जिरो लेभलको मान्छे।
ल जिरो लेभल हो त, जा नि त जा। जिरो लेभलको मान्छे के तँ हिरो बन्दै आयो त फेरि? तँ हिरो हो, जा जा, तँ हिरो हो, जा ल। हिरो मान्छे के ढोकामा उभिएर बस्यो त?
दुईजनाले मार्छ, मेरो श्रीमतीले मारिन्छ, तँलाई मार्छ, दुईटैलाई मारेर म
ल जा नि त, लाज। नेपालमा गएपछि मार्दे, नेपालमा जा अनि मार्दे नि त। अहिले चुप लाएर जा फर्केर।
दुईटैलाई मारिदिन्छु।
ल ल जा अहिले जा।
मैले चाहिँ मिस्टर ठाकुरले भनिसकेको छ यहाँ, म मिस्टर ठाकुर
त्यही त, त मिस्टर के अरे, के अरे तेरो नाम के अरे? मिस्टर ठाकुर के अरे तेरो नाम के अरे दाइ?
कसम से अझै अझै
तेरो नाम मिस्टर ठाकुर? त नआइज, भित्र नआइज, भित्र नआइज, ढोकाभित्र नआइज, यो ढोकापछि यो भित्र नआइज, बाहिर बसेर कुरा गर।
बढी कुरा गर्छस्,
कान्छा,
बढी कुरा गर्छस् मसँग।
मैले गरेको छैन, तँलाई ढोकाबाट जा भने मात्रै हो। मैले तँलाई केही पनि नराम्रो बोलेको छैन।
दुईटैलाई मारिदिन्छु,
I am not talking anything bad words, just go from here.
दुईजनालाई मारिदिन्छु।
Okay, you trying to threat me, you trying to threat me. I am just telling go from here, I am just telling go from here. And don't take this weapon in your hand. Don't take this one. No, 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 don't come in my inside. Don't come.
Nepal गएर मारिदिन्छु, बल्ल बल्ल सर खान्छु।
Okay, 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 okay. You talking about, okay, now go from here.
म कुन टाइपको मान्छे त चिनेको छैनस्
Okay, त whatever, I don't know. मैले तँलाई चिन्दिनँ के कान्छ, जा।
मलाई पागल बनाएको छ, पागल बनाएको।
त मेरो पसलमा आउने त अनि पागल चाहिँ तँ बन्ने? तँ पागल भएर मेरो पसलमा आइरहेछस्। मैले किन पागल बनाउनु तँलाई? यो मेरो पसल हो, बिजनेस गर्ने ठाउँ।
तिमी नेपालमा गयो भने तिमीलाई पनि
This is my store. Okay, नेपालमा गएपछि भेट्न त अहिले जा नि त, अहिले चाहिँ जा नि त तँ।
मारेर यस्तो गरेर मारिदिन्छु।
ल फेरि यहाँभित्र किन आएको नि त? त्यो ढोकाबाट भित्र छिरिसपछि त सक्यो त, जा उता।
नाटक नगर क्या।
त्यसरी त्यो हतियार बोकेर ढोकाबाट भित्र नछिर।
तिमी चाहिँ टाउको फोडिन्छ। म नेपाल गएर भने मैले टाउको फोडिन्छु, तिमी मर्छौ तिमी,
ल जा अहिले जा, अहिले जा। ल ल नेपालमा गएपछि फोर्दा है, अहिले जा। म मर्छु मर्छु, त मार्न त नेपाल गएपछि मार। अहिले अमेरिकामा मारिस् भने त गइस् त जेल।
मैले मारिदिन्छु तिमी। मलाई चाहिँ फक पर्छ
ल जा जा, ल जा जा, ल जा, अहिले जा, अहिले जा त।
के जा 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 भन्छ अझै।
अहिले अफकोर्स त यो मेरो पसल हो नि त। मेरो पसलमा तँलाई त मेरो पसलमा आएर मलाई डिस्टर्ब गर्दैछस् नि दाइ।
दिमाग न म कुन टाइपको मान्छे चिनेको छैन मलाई।
ल त जुन टाइपको भए पनि अहिले चाहिँ मेरो गाइज, यो दाइले मलाई पहिला पनि 4-5 महिना अगाडि आएर एकदमै टर्चर दिन्थ्यो। हिजो मैले त्यो भिडियो बनाएर हालिदिइसक्यो होइन। फेरि अघि बिहानै आएर मलाई टर्चर दिइसक्यो यसले। बिहानै रक्सीको बोतल लिएर बाहिर आएको थियो, मैले भिडियो बनाएर हालेन। यो दाइ म्याग्दीको दाइ हो, यसको घर म्याग्दी हो, यो मगर केटा हो। यसलाई कसले उक्साएर यहाँ पठाइराखेको छ। म आफै एउटा मानसिक रोग टोलरेट गरिरहेको मान्छे हो होइन। मलाई कस्तो गाह्रो हुन्छ। म आफै मेरो पसलमा धेरै कुराहरू सहेर बसेको मान्छे हो। म यसलाई सिधै पुलिस बोलाएर पठाउँदा पनि, पहिला मैले पुलिस बोलाएर पठायो यसलाई, पुलिसले पनि तुरुन्तै छोडिदिँदो रहेछ। म आफै धेरै कष्ट दुःख भोगेर बसिरहेको मान्छे। तपाईँहरू अमेरिकामा रहनुभएको मान्छेहरूले यो दाइलाई मेरो शत्रुहरूले उक्साएर पठाएको जस्तो पनि मलाई लाग्छ। अनि यो दाइ आफ्नो परिवारको कुरा पनि नमानेर हिँडेको हो कि, यो मानसिक रोगी जस्तो मलाई लाग्दैन। यो जस्ट रक्सी खाएर मलाई आएर हेपेको हो यसले। बारम्बार मलाई आउँदै जिस्काउँदै गरेको छ यसले होइन। अब मैले यो रेन स्टिङ कि के भन्ने हुँदो रहेछ है, मेरो वरिपरि आउन नमिल्ने फाइल गर्नुपर्ने हुन्छ जस्तो लाग्छ यसलाई होइन। फेरि यस्तो यस्तो धेरै मान्छेहरूको टर्चर म सहन पनि सक्दैन, मलाई आफूलाई गाह्रो भइरहेको हुन्छ।
आफै एउटा रोगसँग लडिरहेको मान्छे किन धेरै दुःख दिएको छ अमेरिका जस्तो देशमा बसेर। हो, पुलिस बोलाउँदै होला लान्छ, म थाहा छ, तर मैले पहिला बोलाएर पठाए पनि हो र म चाहँदा पनि चाहन्न। त्यही भएर मलाई मान्छेहरूसँग डर लाग्छ है। तपाईँहरू आफै भन्नुहोस्, यो मान्छेको घर म्याग्दी, मान्छे मगर, यसको श्रीमतीले पोखरामा बस्छ अरे, दाईहरू युकेमा छ अरे, अनि यहाँ मगर सङ्घ पनि छ, म्याग्दी समाज। यिनीहरूले यो दाईलाई किन केही नगरेको हो? यत्रो भिडियो बनाएर हालिसकेपछि सबैले हेरेको पनि छ। मलाई जज गर्न सजिलो छ तिमीहरूलाई,